त्यही छोरा, घर परिवारमा पनि के को मिटिङ हो यो?
त्यही त, अफिस जस्तो के के न मिटिङ अरे घरमा पनि।
त्यस्तो मिटिङ भनेर मिटिङ होइन के, यसो घर सल्लाह हो। मैले एउटा कुरा पत्ता लगाएँ, देश बन्नलाई पहिला आफू बन्नुपर्नेछ, त्यसपछि टोल, समाज अनि मात्र देश।
यो कुरा तिमीले बल्ल थाहा पायौ? म त 4 कक्षा पढ्दादेखि नै सुनेको।
तर तिमीले व्यवहारमा त कहिल्यै उतार्ने कोसिस पनि गरिनौ नि, होइन? हामीले पढेका र सुनेका कुरा धेरै छन्, व्यवहारमा कति उतार्यौँ त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो।
होइन, आज तँलाई के भएको छ? निकै भलाद्मी कुरो गर्छस् त।
कुरो भलात्मी र नभलात्मीको कुरो होइन कान्छी आमा, कुरो हो अब केही राम्रो काम गरौँ भन्नेको, जसले आफूलाई सन्तुष्टि मिलोस्। मान्छेले मात्र दुईवटा कुराको लागि काम गर्छ, मात्र दुईवटा, एउटा सन्तुष्टिको लागि र अर्को पैसाको लागि। घर परिवार, स्वास्नी, छोराछोरी, घरका समस्या होस् या अफिसका, पुरा गर्नलाई बाध्य बनाउँछ पैसाले। भन्न त हामी सजिलै भन्छौँ पैसा चाहिँदैन, तर पैसा चाहिन्छ। बुढी आमाको सकिएको औषधि किन्न होस् या भर्खर जन्मेको शिशुको औषधि किन्न होस्, आखिर चाहिने पैसै हो। त्यसको लागि गरिने कामलाई भन्छ पैसाको लागि गरिने काम। र अर्को कुरा छ सन्तुष्टिको लागि गरिने काम, जुन काम गर्दा भित्रदेखि आफूलाई इनर्जी आउँछ, मजा आउँछ। अब म केही समय यस्तो काम गर्छु, मात्र सन्तुष्टिको लागि काम गर्छु, ताकि मलाई दुई पैसा नआओस्, तर मेरो कामलाई लाखौँले प्रशंसा गरोस्, सम्झिन्छु मेरो कमाइ त्यही हो।
होइन, एक्कासी यसलाई केले छोयो?
खै हिजो राति 12 बजे घर आउनु भएको थियो, भूत प्रेत पो चढ्यो कि क्या हो? पूर्व गुडिरहेको गाडी एक्कासी पश्चिमतिर पो गुड्न थाल्यो त।
त्यही त।
हजुर सर, भन्नुहोस् त। ए त्यो कुरा, हजुर हजुर, हुन्छ हुन्छ, मैले के गर्न सक्छु म गरौँला न। ए साँच्चै एउटा कुरा सुन्नु त सर, हिजो मात्रै पेनाङ स्थित त्यो नेपाली चोकमा एकजना नेपालीलाई त्यो स्थानीय मलेहरूले कुटेर लुटपाट गरेछन्। बिचरा उसलाई कम्पनीले पनि वास्ता गरेको छैन अरे सर। एक फेर नेपाली राजदूतलाई भनेर त्यहाँ मेल पठाउन लाउनु पर्यो, पीडितले न्याय त पाउनु पर्यो नि। ल ल सर, ल हुन्छ, तपाईँले भनेको केस म के गर्न सक्छु म गरौँ। हस् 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 सर, हस् नमस्ते।
साला आजभोलि निकै समाजसेवी बन्न खोज्दैछ यो, यसलाई ठाउँमा नल्याई भएको छैन।
ल भन राज, किन बोलाइस्?
घर परिवारको लागि धेरै गरियो यार, यो पैसा भन्ने चिज जति भयो नि पुग्दैन।
अनि अब के गर्ने त? कुरो के हो भन।
समाजको लागि, देशको लागि केही न केही गरौँ यार। देशलाई भुसको आगो जस्तो भित्रभित्र खोक्रो पारिसके। अब पनि हामी जस्ता युवाले आफ्नो र आफ्नो परिवारको लागि मात्रै सोचेर हिँड्यौँ भने हाम्रा भावी सन्तानले हामीलाई धिक्कार्ने छन्। हेर पुष्करे, मलाई आज भोलि निस्वार्थ भावनाले देशको लागि केही गरौँ जस्तो लागिरहेको छ यार। तर कहाँबाट सुरु गरौँ, केबाट सुरु गरौँ, कुन कामबाट सुरु गरौँ, अलमलमा परिरहेको छु।
बधाई छ राज, कमसेकम तैँले देशको लागि के गरौँ भनेर भित्री मनबाट त सोचिस्, आफ्नो भावना त व्यक्त गरिस्। ल भन, तेरो लागि मैले के चाहिँ गर्नुपर्छ? म गर्न तयार छु।
पहिला त हामी जस्ता युवाले एउटा जमात बनाऊ जसले अहिलेसम्म देशलाई चुसेर खोक्रो पारिसकेका छन्, तिनीहरूलाई थाहा होस् युवा शक्ति भनेको के रहेछ भन्ने कुरा। हेलो, what? ल म आउँछु।
के भयो राज?
घरमा टेबल मुनिबाट तलब खाने सेनाहरू छिरेछन्।
टेबल मुनिबाट तलब खाने सेनाहरू, मैले अहिले कुरो बुझिनँ। ए पख, म पनि आउँछु।
तिमी यो समाजसेवा छोडिदेऊ, यो देशको जिम्मा तिमीले मात्र लिएको छैन।
भयो चाहिँ के?
के चाहिँ भएन भन न।
छिटो भन्, तेरो लोग्ने कहाँ छ?
मलाई थाहा छैन।
धरो धर्म हामीलाई थाहा छैन कहाँ गएको, बिहानै उठेर गयो।
आइन्दा तेरो लोग्नेले हाम्रो काममा हस्तक्षेप गर्यो भने तिमीहरू सबको एउटै ज्यान बनाइछु। कुरो बुझिस्? आजभोलि तेरो लोग्नेलाई खुब पपुलर बन्नु परेको छ है। हजुर मन्त्रीज्यू,
मन्त्रीज्यू।
तपाईँ ढुक्क हुनुहोस्, आइन्दा यसले हाम्रो बाटो कहिले पनि छेक्दैन।
छोरो, यो ज्यानै धरापमा राखेर कतिन्जेल हिँड्छस्? छोड्दे यो काम। यो सतीले सरापेको देश हो, राम्रो काम गर्ने मान्छेहरू बस्ने देश होइन।
हाम्रा पुर्खाले पनि सत्यले सरापेको देश भने, हाम्रा बाजेले पनि सत्यले सरापेकै देश भने, र बाउले पनि त्यही कुरा रिपिट गरे, मेरा बाउले पनि त्यही कुरा दोहोऱ्याए। अब मैले पनि सतीले सरापेको देश भनेर देशलाई दोष लगाएँ भने यो देश कहिले बन्छ कान्छी आमा? सतीले सरापेको त्यो बेला हो, अहिले होइन। पृथ्वीको त आयु हुन्छ भने के श्रापको आयु हुँदैन? अब सम्झिनुहोस् आमा, त्यो श्रापको आयु आजदेखि सकियो।
ल कहाँ हिँड्यो फेरि यो?
यो देशको लागि लड्छु भन्छ, तर आफ्नो परिवारलाई खुकुरीको धारमा राखेर।
तर उहाँको कुरा सही छ कान्छी आमा, सत्यलाई हामीले जहिले पनि साथ दिनुपर्छ, नत्र असत्यको जित हुन सक्छ।
ल, यो पनि उतैतिर लागि त। अहिले आएर घाँटीमा फेरि चक्कु तेर्छ अनि थाहा पाउँछिस्।
तेसारोस् चक्कु त के तोपै ल्याएर तेसारे पनि अब म डराउनेवाला छैन, किनकि सत्यको सधैँ जित हुन्छ।
हे राज, मैले देखेको कुरा भन्ने हो, त नडरा, तँलाई जनताको सपोर्ट छ। यो कुरा तैँले उठाएर छोड्न पर्छ, किन डराउँछस्?
कुरो सही हो। हजुर सर नमस्कार। सर, त्यो केरुङ भन्सार र वीरगन्ज भन्सारमा ठुलो मात्रामा राजस्व छली भइरहेछ सर। हेत्तेरिका, होइन कस्तो कुरा गर्नुभएको सर हजुरले? नुनदेखि सुनसम्म हरेक कुरामा राजस्व छली भइरहेछ। म एउटा आम नागरिक भएको नाताले यो विषयमा बोल्न पाउनुपर्छ सर। यसको विषयमा म एउटा भिडियो बनाएर ल्याउँछु सर, त्यसपछि हजुर नै छर्लङ्ग हुनुहुन्छ। 50 लाखको सामान ल्याउँदाखेरि बिल काट्छन् जम्मा 1 लाखको सर। त्यो 1 लाखको कर पनि सरकारी ढुकुटीमा पुग्छ जम्मा 1000 रुपियाँ सर। अब तपाईँ आफै भन्नुहोस्, 50 लाखको सामान ल्याउँदाखेरि सरकारी ढुकुटीमा जम्मा 1000 पुगेपछि देश कसरी अगाडि बढ्छ? हुन्छ, म यसको सबै भिडियो बनाएर हजुरको सामु आउँछु। हस् सर, हस्। हजुरको साथ पाएँ भने म यो मिसन पुरा गरेर छोड्छु सर। हस् हस्। पुष्कर, भोलि भन्सार जाने तयारी गर्नुपर्ने भयो, जाउँ कि?
ए राज, भइहाल्छौ र, यति चिया खाएर जाउला।
होइन पितृ, पछि खाउँला नि है, हामी यो मिसन पुरा गर्नुपर्ने छ।
ल सर।
मर्ने बेलामा कमिला पखेटा आउँछ भनेको हो रहेछ। हेलो।
हेलो,
यो राज भन्ने केटो अलि बढी चुमुक चुमुक गरेको छ, यसले हामीलाई समस्या पार्न सक्छ बाबु।
ठिक छ, त्यसलाई दुई चारवटा बिटाले रिङ्गटा लाग्ने गरी हानौला।
यो अरूभन्दा अलिक फरक भएर निस्क्यो बाबु, यसलाई बिटाले होइन, सकेसम्म इँटाले नै हान्न पाए जाति हुन्थ्यो।
त्यसो गर्न मिल्दैन, त्यसलाई अहिले पब्लिक सपोर्ट छ। म यसको लागि जाल बुन्न सुरु गर्छु, तपाईँ टेन्सन नलिनु।
राज, सायद तँलाई यो देशको राजनीति थाहा छैन होला। पृथ्वीनारायण शाहको भनाइ पढ्ने दिन त स्कुल गएनछस् क्यारे? राजनीतिमा मामा भान्जा त हुँदैन, तर म त छिमेकी मात्रै। तँ जस्तो देशभक्ति यो देशमा बस्ने कुनै अधिकार छैन।
अधिकार छ कि छैन भन्ने कुरा त कानुनले बताउँछ कान्छी आमा। कानुनभन्दा माथि कोही छैन, मात्र छ त अधिकार शब्द लेखिएको ढिका।
होइन, यो घरमा के भइरहेछ? एक्कासी कहाँबाट छिर्यो यो राजनीति?
राजनीति होइन कान्छी आमा, यसलाई अधिकार भनिन्छ। अधिकार मागेर पाइँदैन भने खोसेर भए पनि लिनुपर्छ। म मेरो श्रीमानलाई 100% साथ दिन्छु। अब यसरी घर घरबाट उठिएन भने देशले कहिले मुहार फेर्दैन कान्छी आमा।
होइन, एक्कासी यो अधिकार देशको कुरा कहाँबाट आयो? यसले के चाहिँ अधिकार पाइन छे?
के चाहिँ पाएका छौँ अधिकार? खोइ अधिकार? यहाँ देश लुटे भनेर गीत गाउन पाइँदैन, अन्याय अत्याचार भयो भनेर मुख खोलेर बोल्न पाइँदैन। हत्या, हिंसा, बलात्कार, न्याय हराएको देश, खोइ न्याय? म मेरो बुढोलाई भित्री मनदेखि सपोर्ट गर्छु। हामीलाई धेरै दिन बाँच्न त पक्कै दिँदैनन्, तर एक दिन सत्यको पक्कै जित हुन्छ। भोक भोकै हिँड्न किन नपरोस्, तर सत्यको बाटो नछोड्ने अठोट गरिसकेँ मैले। बुढो, तिम्रो साथमा छु म। मारेछन् भने पनि सँगै मरौँला, तर सत्यको बाटो नछोडौँ। आखिर एक दिन मर्नु नै छ।
Thank you so much.
तिमीले रोकेको डोजर चुरे भावरमा फेरि चल्न थालेछ।
फेरि चल्न थाल्यो?
हो, अवैध रूपमा ढुङ्गा बालुवा उत्खनन भइरहेको चुरे भावरको वरिपरिका डाँडामा त्यहाँका स्थानीय ठेकदार र मेयरको मिलोमतोमा फेरि डोजर चल्न थालेछ। तिमीले त्यसको भिडियो बनाएर युट्युबमा हालेदेखि केही समयको लागि रोकिएको थियो, तर फेरि चल्न थालेछ।
स्थानीय ठेकदार र मेयरको मिलेमतोमा मात्रै त्यो डोजर चले होइन, तलदेखि माथिसम्म सबको सब सेटिङ छ। म अर्को भिडियो बनाउन भोलि नै चुरे भावर जान्छु। पितृबा, मैले भनेको त्यति काम चाहिँ मान्दिनँ होला है त।
ल बाबु ल।
किन जाउँ।
चुरे भावरको सेटिङ तलदेखि मात्रै होइन, जरैदेखि छ। बिचरा तिर्का लोग्ने सस्नी कति दुगुर्छौ, कहाँ कहाँ दुगुर्छौ, जताततै जालै जालो छ। हेलो।
अँ भन्नु मेरो प्यारो पितृबा।
सुन बाबु, यिनी फेउराका बुढाबुढी फेरि कर सरको भिडियो खिच्न आउने कुरा गर्दैछन्, राम्रोसँग विचार गर्नु।
बिचरा तिनीहरूलाई के थाहा कालो अरिङ्गालको गोलामा ढुङ्गाले हान्दा के परिणाम आउँछ भनेर।
ल बाबु ल, अहिले राखेँ।
कतिजना स्टुडेन्टलाई ठगेको कन्सल्टेन्सीले? ए ल, म उहाँसँग कुरा गर्छु, तपाईँहरू नआत्तिनुहोस्, हामी जति सक्छौँ ज्यान दिएर लाग्छौँ। ए ल ल हस् ल।
Thank you so much, तिमीले यो लडाइँमा साथ दिएकोमा।
म पनि त त्यति अनपढ कहाँ हो र राज? आफ्नो श्रीमानले राम्रो काम गरिरहेको ठाउँमा तिमीलाई हेल्प गर्नु मेरो पनि त कर्तव्य हो। हेलो, what?
के भयो?
पुष्करले फेनमा झुन्डेर आत्महत्या गर्यो रे। मर्ने बेलामा तिम्रो र मेरो नाममा भिडियो बनाएर मरेछ रे।
राज, तैँले धेरै अत्याचार गरिस्। समाजसेवाको नाममा आफ्नो स्वार्थको लागि 3 करोड नेपालीको आँखामा छारो हालिस्।
तँलाई मैले कति विश्वास गरेँ राज, तर तैँले मलाई विश्वासघात गरिस्। तेरै कारणले आज म मर्दैछु। मेरो कारणले पुष्कर किन मर्यो भनेर तँलाई लागिराख्यो होला होइन? सुन, कारण एक, मैले तँसँग 200 रुपियाँ सापट्टि मागेको थिएँ, तर तैँले दिइनस्। कारण दुई, त्यो अस्ति त्यो क्रसर जाने बेलामा खाजा खाएको 150 रुपियाँ तैँले मलाई तिराइस्। करोडौँ जनताको प्रिय हुने चाहिँ तँ, अनि खाजा खाएको पैसा चाहिँ तिर्नुपर्ने मैले। कारण तिन, तँलाई थाहा छ म कति दिन भोक भोकै बसेँ। कोठामा मलाई खाना पकाउनु साह्रै झ्याउ लाग्थ्यो। तैँले कुनै दिन आएर तँलाई भोक लाग्यो होला पुष्करे भनेर खाना बनाइदिस्। तेरा यस्तै विभिन्न कारणहरूले गर्दा म आज मर्न बाध्य भएँ राज। बुढी, तिमी पिर नगर, मैले खाइ नखाइ जोडेको स्विजरल्यान्डको स्विस ब्याङ्कमा 20 करोड रुपियाँ मेरो खातामा छ। त्यो राज पापीले भिडियो खिच्न जाँदा मलाई कहिल्यै खाजा खान दिन्थेन, तर तिमी जति सक्दो खाजा खाऊ। त्यो राजले मलाई खासै पैसा दिन्थेन। त्यसले पैसा नदिए पनि मैले दुःख सुख गरेर काठमाडौँमा 4वटा घर बनाएको छु। त्यो जुनसुकै घरमा तिमीलाई बस्न मन लाग्छ बस्दा हुन्छ। राज, तँलाई अर्काको पैसामा खेल्ने बानी परेको छ, तँलाई कहिल्यै राम्रो हुँदैन राज। राज, तैँले त मलाई मर्न बाध्य बनाइस्, तर अरू कसैलाई यस्तो यातना दिएर मर्न बाध्य नबनाउनु। नेपालको कानुनले जति हुनसक्छ तँलाई सजाय दियोस्।
हेलो।
हेलो,
ए होइन होइन, त्यो तपाईँहरूले जे बुझ्नु भएको छ त्यो तपाईँहरूले बुझेको त्यो अनुसार होइन।
होइन, त्यो सबै गलत हो। त्यो त्यस्तो हुनै सक्दैन। त्यस्तो पनि केही कारण हुन्छ?
हे तेरिका, त्यो होइन भने तपाईँहरू बुझ्नुहोस् न।
त्यो सबै बुझाइमा गलत हो, त्यस्तो होइन।
अब उसले किन झुन्डियो के गर्यो त हामीलाई थाहा भएन नि त।
तपाईँहरू आफै सोच्नु त एकचोटि, कति इलोजिकल छ त्यो कुरा, अलिकति लजिक पनि छैन त्यसमा।
ए बाबा, मैले भनिहालेँ त तपाईँलाई। हेलो, हजुर हजुर, होइन होइन, यो भिडियो जसरी आइरहेछ यो अब यस्तो यता सुन्नुहोस्।
हेलो, हजुर, त्यो सबै रङ हो, त्यो इलोजिकल छ, त्यो हेर्नुहोस् एकचोटि मजाले।
अब हामीले के हो भने म गलत छु भने म जे गर्न पनि म तयार छु।
त्यस्तो पनि काहीँ रिजन हुन्छ? मेरो बुढा काहीँ पनि रङ हुनुहुन्न, न म रङ छु न मेरो।
नेपालको सरकारले जे गर्दोस्। हेर्नुहोस्, कानुन नेपालको जे छ मलाई भोग्न राजी छु।
हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, आफै पनि हेर्न सक्नुहुन्छ, मेरो बुढा कहीँ पनि रङ हुनुहुन्न, न म रङ छु न मेरो बुढा रङ हुनुहुन्छ।
ए बाबा, मैले के भन्नु यहाँभन्दा, बुझ्नुभयो होइन? ल अहिले फोन राख्नुहोस्। ए बाबा, मैले कतिचोटि भन्नु, त्यो होइन भने होइन होइन, त्यस्तो पाराले भनेकै होइन।
के त्यस्तो पनि आत्महत्या गर्ने रिजन हुन्छ? मेरो बुढा रङ हुनुहुन्छ, कहीँ पनि रङ हुनुहुन्न, न म रङ छु न मेरो बुढा रङ हुनुहुन्छ।
अब त्यो म यदि गलत छु भने नेपालको कानुनले जे सजाय दिन्छ म चाहिँ भोग्न तयार छु।
तपाईँले आफै पनि सोच्न सक्नुहुन्छ त्यो। कस्तो कुरा गर्नुभएको तपाईँले? के अरे, त्यस्तो हुँदैन, त्यो रिजन नै होइन।
म तयार छु। हजुर सर नमस्कार।
ओए खुरुक्क बोल,
के बोल्ने मैले?
अहिले त सिकाएको होइन। अस्ति खिच्यो भिडियोमा मेरो कुम देखेछ, आज फेरि नदेखेको खिच्न पर्ने भयो।
आँसु नै आउँदैन।
ओए के भिक्सी उभिरा यहाँ खुरुक्क आँखा लगाइदिन।
आयो आयो आयो, माफ गर्नु होला, हिजो बोलेको सबै मैले मिस्टेक भएछ।
ओए कहाँ हिजो मैले मिस्टेक भनेको, त्यहाँ जे सिकाएको छ त्यही भन्न।
हस् बुढी, तिमी टेन्सन नलेऊ, काठमाडौँमा 4वटा घर छ।
ए गैडा, कहाँ चारवटा घर छ? तेरो एउटा मात्रै घर होइन?
तपाईँको स्क्रिप्टमै त्यही थियो।
ए स्क्रिप्टमा चारवटा रहेछ। ल ल ठिकै छ, यो माथिबाटै पास भएर आएको स्क्रिप्ट हो, त्यही भन् त्यही भनेर चेन्ज गर्न मिल्दैन।
राज, तैँले धेरैलाई धोका दिस्।
केही हुँदैन सरू, नरो, आखिर सत्य कुरा बाहिर आएरै छोड्छ।
आमा, बाहिर मलाई लिनलाई पुलिसको भेन आइरहेछ, म गएँ।
छोरो, तँलाई 3 करोड नेपालीले विश्वास गरेका छन्। यदि यो कुरा सत्य भयो भने तँलाई माफ गर्ने छैनन् र म पनि।
विश्वास र अविश्वास एकापट्टि छ आमा। छानबिन निष्पक्ष होस्, अपराधी मै भए पनि उम्किन नपाओस्।
यदि त गलत छैनस् भने 3 करोड नेपालीको साथ छ छोरा, तँलाई शिर नझुका।
ए होइन होइन, त्यो तपाईँहरूले जे बुझ्नु भएको छ त्यो तपाईँहरूले बुझेको त्यो अनुसार होइन।
होइन, त्यो सबै गलत हो। त्यो त्यस्तो हुनै सक्दैन। त्यस्तो पनि केही कारण हुन्छ?
हेत्तेरिका, त्यो होइन भने तपाईँहरू बुझ्नुहोस् न।
त्यो सबै बुझाइ नै गलत हो, त्यस्तो होइन।
अब उसले किन झुन्डियो के गर्यो त हामीलाई थाहा भएन नि त।
तपाईँहरू आफै सोच्नु त एकचोटि, कति इलोजिकल छ त्यो कुरा, अलिकति लजिक पनि छैन त्यसमा।
ए बाबा, मैले भनिहालेँ त तपाईँलाई। हेलो, हजुर हजुर, होइन होइन, यो भिडियो जसरी आइरहेछ यो अब यस्तो यता सुन्नुहोस्।
हेलो, हजुर, त्यो सबै रङ हो, त्यो इलोजिकल छ, त्यो हेर्नै सक्नु हुँदैन।
अब हामीले के हो भने म गलत छु भने म जे गर्न पनि म तयार छु, नेपालको सरकारले जे गर्दोस्।
त्यस्तो पनि काहीँ रिजन हुन्छ? मेरो बुढा कहीँ पनि रङ हुनुहुन्न, न म रङ छु न मेरो बुढा रङ हुनुहुन्छ।
ओके, अब यहाँबाट है।
आयो आयो, माफ गर्नु होला, हिजो बोलेको सबै मैले मिस्टेक भएछ।
ए कहाँ हिजो मैले मिस्टेक भनेको? त्यहाँ जे सिकाएको छ त्यही भन्न।